हालेलुया। आउनुहोस्, हामी आजको वचनमा अगाडि बढौँ। अनि आजको वचनको विषय छ वरदान र फल। सबैले वरदान र फल भन्नुहोस् त। यसलाई भन्छ gift and fruit of the Spirit भन्छ है त। वरदान र फलको विषयमा आज हामी हेर्दैछौँ। हालेलुया। अनि सबैभन्दा पहिला चाहिँ हामी यसको परिचयलाई हेरौँ है त। धेरै विश्वासीहरू पवित्र आत्माको वरदान गिफ्ट खोज्छन्, तर परमेश्वरले केवल वरदान मात्र होइन, फल पनि चाहनुहुन्छ। वरदानले सेवा गर्न मद्दत गर्छ, तर फलले हाम्रो चरित्र देखाउँछ। हालेलुया। प्रिय मण्डली, आज धेरै विश्वासीहरू, आज धेरै व्यक्तिहरूले एउटा कुरा खोज्छन् चर्चभित्र है। उनीहरूले खोज्ने कुरा के हो भन्दाखेरि चाहिँ प्रत्येक विश्वासीले, धेरै विश्वासीहरूले खोज्ने कुरा के हो भने पवित्र आत्माको वरदान। अनि धेरै मानिसहरूलाई चाहिँ पवित्र आत्माको वरदानको लागि के चाहिन्छ भन्यो भने उनीहरूले के भन्छन्, मलाई पवित्र आत्माको वरदान चाहिन्छ भनेर विश्वासीहरूले त्यो चाहन्छन् र त्यसको चाहना गर्छन्। तर याद राख्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा केवल यो पवित्र आत्माको वरदान भएको मात्र चाहनुहुन्न। उहाँले के चाहनु पनि हुनुहुन्छ भने हामी हाम्रो जीवनमा पवित्र आत्माको वरदानसँगै परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा फल पनि चाहनुहुन्छ। भन्नुहोस् आमेन, हालेलुया। तर याद राख्नुहोस्, वरदानले चाहिँ सेवा गर्न मद्दत गर्छ। वरदानको काम के हो? वरदानको काम चाहिँ सेवा गर्नु हो। अनि वरदानले के गर्छ भने परमेश्वरको सेवा गर्नको लागि तपाईँ र मलाई सहायता गर्छ। यसलाई भन्छ गिफ्ट हेल्प अस मिनिस्टर भन्छ क्या। परमेश्वरको सेवा गर्नको लागि चाहिँ वरदानले के गर्छ? सहायता गर्छ। तर फलले चाहिँ तपाईँ र मेरो चरित्रलाई देखाउने काम गर्छ। हालेलुया। वरदानले के गर्छ अरे? सेवा गर्छ, तर फलले चाहिँ तपाईँ र मेरो चरित्रलाई देखाउने काम गर्दछ। भन्नुहोस् आमेन, हालेलुया। अनि मत्ती 7 अध्यायको 16 पदमा हामी हेरौँ। मत्ती 7 अध्यायको 16 पदमा हामी हेरौँ। यहाँ यसरी लेखेको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र भनेर येशू प्रभुले भन्नुभएको छ। अनि प्रभु येशूले यो कुन सन्दर्भमा भन्नुभयो भने है, यहाँ झुटा अगमवक्ताहरू अनि झुटा व्यक्तिहरू जसले वरदान वरदान मात्रै भनेर मात्रै अगाडि बढिराखेका हुन्छन्, ती व्यक्तिहरूको विषयमा प्रभु येशू ख्रीष्टले भन्नुभयो। हामी 14 पदलाई हेरौँ, 14 र 15 पदलाई पनि हेरौँ है त। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै हुन्छन्। 15 पदलाई मैले कोट गर्न चाहेँ है त। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दो बसा जस्ता हुन्छन् रे क्या है। अब झुटा अगमवक्ताहरू, फल्स प्रफेटहरू है, अब झुटा अगमवक्ताहरूले पनि साइन्स एन्ड वन्डर्सको काम गर्न सक्छन्, चिन्ह र चमत्कार काम हुन सक्छ। याद राख्नुहोस्, कोही व्यक्तिको जीवनमा वरदान हुनु मात्रै ठुलो कुरा होइन। वरदान छ भन्दैमा ऊ चाहिँ खत्रै हो भन्न सकिँदैन। याद राख्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा वरदानले मात्रै जज गर्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा वरदानसँगै फल पनि चाहनुहुन्छ। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि झुटा अगमवक्ताहरूले पनि अगमबाणी गर्न सक्छन्, झुटा अगमवक्ताहरूले पनि चिन्ह चमत्कार गर्न सक्छन्, तर यदि त्यो व्यक्तिको जीवनमा वरदान छ है, तर उसको जीवनमा फल छैन भने त्यो केही पनि होइन। किन भन्दाखेरि बाइबलले स्पष्ट के भन्छ भने त्यस्ता व्यक्तिहरूलाई कसरी चिन्छौ भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ फलबाट चिन्छौ। तपाईँलाई थाहा छ, रुखलाई चाहिँ कसरी चिनिन्छ? त्यसको लम्बाइको आधारमा होइन, याद राख्नुहोस्, तर त्यसमा फल चाहिँ देखिनुपर्छ क्या। त्यो कारणले गर्दा यदि तपाईँको जीवनमा वरदान छ तर पवित्र आत्माको फल छैन भने त्यो पनि केही पनि होइन, त्यो नथिङ। आज धेरै मानिसहरू के कुरामा मरिहत्ते गर्छन्? वरदान, वरदान, प्रभु मलाई यो वरदान दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्। तर आज कोही पनि व्यक्तिले यो भन्छन्, प्रभु ममा तपाईँको चरित्र होस्, ममा फल होस् भनेर कति मान्छे, धेरै मान्छेले कम प्रार्थना गर्छन् है। त्यो कारणले गर्दा हाम्रो जीवनमा चाहिँ वरदान सँगसँगै पवित्र आत्माको फल पनि हुन जरुरी छ। सबैले भन्नुहोस् आमेन। अब अर्को कुरा, वरदान भनेको के हो है? वरदान भनेको के हो? What are spiritual gift भन्छ है। What are spiritual gift? वरदान भनेको के हो भन्दाखेरि चाहिँ, वरदान भनेको के हो भन्दाखेरि वरदानहरू चाहिँ पवित्र आत्माले विश्वासीहरूलाई सेवाका लागि दिनुभएको विशेष क्षमता हुन् भन्छ क्या। आमेन। वरदान भनेको के हो भन्दाखेरि चाहिँ वरदान भनेको हो परमेश्वरले विश्वासीहरूलाई, परमेश्वरले कसलाई भन्नुहोस् त, विश्वासीहरूलाई सेवाको लागि दिनुभएको विशेष क्षमता चाहिँ के हो? वरदान हो। भन्नुहोस् आमेन, हालेलुया। Spiritual gift are special abilities given by the Holy Spirit for ministry भन्छ क्या है। विशेष गरी विशेष क्षमता हो क्या है। वरदानले चाहिँ के गर्छ? एउटा स्किल हो, त्यो क्षमता हो। के गर्नको लागि? परमेश्वरले विश्वासीहरूलाई चाहिँ उहाँको सेवा गर्नको लागि दिएको के हो? विशेष क्षमता के हो भन्नुहोस् त? वरदान हो। हालेलुया। हामी पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय हेरौँ त। तपाईँहरूसँग बाइबल छ भने निकाल्नुहोस्। पहिलो कोरिन्थी 12 अध्याय है। पहिलो कोरिन्थी 12 अध्यायको 4 पददेखि 4मा हामी हेरौँ के भनेको छ। पहिलो कोरिन्थी 12 अध्यायको 4 पदले भन्छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, वरदानहरू चाहिँ के छन् भन्दाखेरि वरदानहरू चाहिँ अनेक छन्, विभिन्न प्रकारका छन् है, विभिन्न किसिमका छन्, तर ती वरदानको ओनर, त्यो वरदानको मालिक एउटै व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। भन्नुहोस् आमेन। प्रियहरू, वरदानहरू चाहिँ फरक हुन सक्छन्, तर त्यो वरदानलाई सञ्चालन गर्ने, त्यो वरदान दिने व्यक्ति अथवा पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। हालेलुया। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ भनेको छ। अनि 6 पदले के भन्छ? कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। परमेश्वरले चाहिँ हरेकलाई उहाँको काम गर्ने प्रेरणा दिनुहुन्छ प्रियहरू। जस्तै 8 पदमा हेऱ्यो भने के छ भने कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। र कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। भन्नुहोस् आमेन। अनि परमेश्वरले चाहिँ हरेक मानिसलाई, प्रिय मण्डली, परमेश्वरले चाहिँ तपाईँ र मलाई, हरेकजना यहाँ जतिजना छौँ नि, याद राख्नुहोस्, परमेश्वरले तपाईँ र मलाई आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ क्या। मलाई यो वरदान भयो, मलाई त्यो भएन भनेर हामीले गुनासो गर्न पाउँदैनौँ, किनकि वरदान दिने इच्छा चाहिँ कसमा भर पर्छ भने परमेश्वरमा। परमेश्वरले कसलाई कस्तो वरदान दिने भन्ने कुरा उहाँको इच्छामा भर पर्छ। एउटा कुमालेले, याद राख्नुहोस्, त्यो माटोबाट जुन भाँडाकुँडा बनाउँछ, उसले कुन माटोबाट कुन भाँडो बनाउने भन्ने इच्छा त्यो कुमालेको हुन्छ क्या। त्यो माटोले यो भन्दैन कि मलाई यो नबना भन्न मिल्दैन। त्यो कारणले गर्दा चाहिँ वरदान चाहिँ विभिन्न तरिका छन्। कसैलाई अन्य भाषा बोल्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई चङ्गाई गर्ने, कसैलाई आश्चर्य काम गर्ने है, कसैलाई ज्ञानका वरदान छन्, कसैलाई बुद्धिको। तर पनि याद राख्नुहोस्, तर जे भए पनि यी वरदान सञ्चालन गर्ने व्यक्ति एउटै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। भन्नुहोस् आमेन, हालेलुया। अनि मजाको कुरा के छ भने उहाँले चाहिँ हरेकलाई है, प्रत्येकलाई चाहिँ आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ। वरदान कसरी पाइने? आफ्नो इच्छाले पाइन्छ कि परमेश्वरको इच्छा अनुसार भन्नुहोस् त? हेलो, याद राख्नुहोस्, वरदान चाहिँ परमेश्वरले आफ्नो इच्छा अनुसार दिनुहुन्छ क्या। कसैलाई प्रभुले सङ्गाईको वरदान दिन सक्नुहुन्छ, कसैलाई अगमबाणी गर्ने। याद राख्नुहोस्, तपाईँभित्र वरदान छ। याद राख्नुहोस्, हामी हरेक व्यक्तिभित्र कुनै न कुनै एक प्रकारको वरदान चाहिँ हुन्छ क्या। आमेन। त्यो मान्छेले नबुझेको मात्रै हो, तर याद राख्नुहोस्, कुनै न कुनै व्यक्तिलाई कुनै एउटा न एउटा वरदान चाहिँ हुन्छ है। हालेलुया। अब अर्को कुरा, फल भनेको के हो? यता हेर्नुहोस् सबैजना, फल भनेको के हो? What is the fruit of the spirit है? फल भनेको के हो त भन्दाखेरि चाहिँ फल भनेको पवित्र आत्माले विश्वासीको जीवनमा उत्पादन गर्ने ख्रीष्टको जस्तो चरित्र हो। हालेलुया। हेर्नुहोस् त, फल भनेको के रहेछ भने पवित्र आत्माले, सबैले यता हेर्नुहोस् त, फल भनेको के हो भने फल भनेको चाहिँ पवित्र आत्माले कसको जीवनमा भन्नुहोस् त? ख्रीष्ट यीशुमाथि विश्वास गर्ने विश्वासीको जीवनमा अथवा तपाईँ र मेरो जीवनमा उत्पादन गर्ने ख्रीष्टको जस्तै, येशूको जस्तै चरित्र के हो? फल हो। ताली बजाउनुहोस्, हालेलुया भन्नुहोस्, आमेन। त्यो कारण फल के हो? फल चाहिँ येशूको जस्तै हो, येशू जस्तै। एउटा गीत गाउँछ नि, भजन गाउँछ, हुन चाहन्छु येशू जस्तै हो, येशू जस्तै हुन चाहने। फल के हो भन्नुहोस् त? येशू जस्तै हुन चाहने चाहना हो क्या। यदि तपाईँ र मेरो जीवनमा फल देखा पर्छ भने त्यसको सिम्टम के हो? त्यसको सिम्टम, त्यसको लक्षण के हो भन्दा चाहिँ हामीलाई येशू जस्तै हुन मन लाग्छ। हालेलुया। हामीलाई येशू जस्तै हुन मन लाग्छ। अनि येशूको जस्तै चरित्र, येशूको जस्तै क्यारेक्टर चाहिँ तपाईँ र मेरो जीवनमा प्रड्युस हुन्छ। भन्नुहोस् आमेन, हालेलुया। अनि हामी गलातीको पुस्तक 5 अध्यायको 22 अनि 23 पदलाई हेरौँ। हामी गलातीको पुस्तक 5 अध्यायको 22 अनि 23 पदलाई हेरौँ। यहाँ यसरी लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। हेलो, हेर्नुहोस् त, पवित्र आत्माको फल के रहेछ भन्नुहोस् त? पवित्र आत्माको फल चाहिँ प्रेम रहेछ, लभ भन्छ, आनन्द, जोय, शान्ति, पिस, धैर्य, प्यासन है, कृपया है, कृपा, काइन्डनेस, भलाइ, गुडनेस, विश्वासयोग्यता, फेथफुलनेस है, नम्रता, जेन्टलनेस, अनि आत्मसंयम, सेल्फ कन्ट्रोल, सेल्फ कन्ट्रोल है, आत्मसंयम। अनि पवित्र आत्माको यो के हो? फल हो। याद राख्नुहोस्। हालेलुया। प्रिय चर्च, यदि तपाईँले मेरो जीवनमा प्रेम छैन भने, आनन्द छैन भने, शान्ति छैन भने, यो 9वटा चरित्र यो देख्दै हुनुहुन्छ अगाडि, यो 9वटा फल। हेलो, यो 9वटा फल छैन भने, तर वरदान छ, यो 9वटा फल छैन भने, जिरो छ भने नि सक्यो कुरो। त्यो कारणले गर्दा वरदानले मात्रै तपाईँ र मलाई परमेश्वरको राज्यमा पुर्याउँदैन। किन वरदान भएर मात्र हुँदैन, हाम्रो जीवनमा यो फल हुन पनि जरुरी छ। भन्नुहोस् आमेन। आज धेरै चर्च के को पछि दौडिराखेका छन्? वरदानको पछि, तर यो फलमा जिरो। हेलो, एउटा इक्जाम पास गर्नको लागि नि 5वटा सब्जेक्टमा दुईटा सब्जेक्टमा जिरो आलु ल्याएको छ भने त्यो पास मानिँदैन के? किनकि त्यसले कम्प्लिट रूपमा पास गर्नको लागि त्यो 5वटै सब्जेक्ट गर्नुपर्छ, पास गर्नुपर्छ। हुनसक्छ वरदानमा तपाईँ 100मा 100, तर चरित्रमा जिरो भने तपाईँ फेलियर हो। त्यो कारणले गर्दा चाहे म होस्, चाहे तपाईँ होस्, चाहे संसारको कुनै पनि व्यक्ति किन नहोस्, यदि वरदान छ, चरित्र यो फलमा जिरो छ भने त्यसको जीवन के छ? असफलै छ भन्ने कुरा बुझ्नु पर्यो। भन्नुहोस् आमेन। त्यो कारणले गर्दाखेरि आजदेखि प्रार्थना गर्दाखेरि के प्रार्थना गर्नुहोस् भने, प्रभु मेरो जीवनमा चाहिँ वरदान सँगसँगै मेरो जीवनमा पवित्र आत्माको फल पनि दिनुहोस् भनेर प्रार्थना गर्न सुरु गर्नुहोस्। भन्नुहोस् आमेन, हालेलुया। भन्नुहोस् आमेन। त्यो कारण प्रेम छैन, आनन्द कोही अशान्ति छैन, तपाईँको चाहिँ यो अरूलाई दया गर्दैन, चाहे स्वर्गबाट आगै झरोस्, चाहे पानीमै हिँडोस्, चाहे ठुल्ठुलो चमत्कार किन नहोस्, चाहे त्यो अन्य भाषा नै बोलेर त्यो 10 घन्टा अन्य भाषा किन नबोलोस्, यदि यो चरित्र यो 9वटा फल छैन भने केही पनि होइन। त्यो कारणले गर्दा परमेश्वर के चाहनुहुन्छ भने परमेश्वरले चाहिँ तपाईँले मेरो जीवनमा वरदान सँगसँगै फल पनि उत्पादन भएको चाहनुहुन्छ। हामीले बुझ्यौँ फल भनेको के हो? विश्वासीका जीवनमा ख्रीष्टको जस्तै चरित्र के हुनु हो? उत्पादन हुनु हो, निर्माण हुनु हो। हालेलुया। अब यहाँ हेर्नुहोस् सबैजना, वरदान र फल बिचको भिन्नता, difference between gift and fruit भन्छ है त। वरदान र फलको बिच भिन्नता के छ भन्दाखेरि वरदान र फल है त। वरदान चाहिँ सेवाका लागि दिइन्छ, तर फल चाहिँ चरित्रका लागि उत्पादन हुन्छ। भन्नुहोस् आमेन। अनि वरदान आत्माले दिनुहुन्छ, तर फल चाहिँ आत्माले बढाउनुहुन्छ। वरदान तुरुन्तै प्राप्त हुन सक्छ, तर फल चाहिँ समयसँगै विकास हुन्छ। वरदानले काम देखाउँछ, तर फलले जीवन देखाउँछ। हालेलुया। वरदानले सेवकाईलाई शक्ति दिन्छ, तर फलले चाहिँ पवित्रताको प्रमाण दिन्छ। भन्नुहोस् आमेन। त्यो कारणले गर्दाखेरि वरदान र फलबीच भिन्नता के रहेछ भन्नुहोस् त? वरदान चाहिँ सेवा गर्नका लागि दिइन्छ, तर फल चाहिँ चरित्र उत्पादन हुनको लागि दिइन्छ। याद गर्नुहोस्, तर वरदान चाहिँ आत्माले दिनुहुन्छ, तर फल चाहिँ आत्माले हाम्रो जीवनमा बढाउनुहुन्छ। अनि वरदान के हुन्छ भन्नुहोस् त? तुरुन्तै प्राप्त हुन्छ। के हुन्छ अरे? तुरुन्तै प्राप्त हुन्छ। तर फल चाहिँ समयसँगै एकै दिनमा फल लाग्छ। तपाईँले याद गर्नु, कुनै फलको बिउ रोप्ने बित्तिकै एकै दिनमा फल लाग्छ? लाग्छ भन्नुहोस् त? त्यो बिस्तारै के हुन्छ भने बिस्तारै फल लाग्न सुरु हुन्छ, है त। त्यो कारण त वरदान तुरुन्तै प्राप्त हुन सक्छ, तर फल चाहिँ समयसँगै विकास हुन्छ। अनि वरदानले के देखाउँछ? काम देखाउँछ। जस्तै प्रार्थना गर्नुभयो, येशूको नाममा चङ्गाइ भयो, त्यो के देखियो भन्नुहोस् त? काम देखियो। तर याद राख्नुहोस्, तर फलले चाहिँ जीवन देखाउँछ कि त्यसपछिको लाइफ स्टाइल के छ, फलले चाहिँ जीवनमा कुन प्रकारको जीवन जिरहेको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारणले याद राख्नुहोस्, अर्को कुरा, वरदानले सेवकाईलाई शक्ति दिन्छ भने फलले चाहिँ पवित्रताको प्रमाण दिन्छ। यदि उसको जीवनमा फल छ भने यो मान्छे पवित्र हो भन्ने कुराको एभिडेन्स चाहिँ, प्रमाण चाहिँ केले दिन्छ भने फलले दिने काम गर्छ। भन्नुहोस् आमेन। कतिजना आनन्द रहेछ नडाडी भन्नुहोस् त। ताली बजाउनु येशूको नाममा, हालेलुया। अब यता हेर्नुहोस्, कुन बढी महत्त्वपूर्ण छ त? Which is more important है? वरदान र फलमा चाहिँ अब कुन महत्त्वपूर्ण छ? अब हेरौँ है त। बाइबलले दुवै आवश्यक छन् भन्छ। The Bible teaches that both are important. बाइबलले के भन्दो रहेछ भन्नुहोस् त? वरदान पनि महत्त्व छ अनि फल पनि के छ अरे? महत्त्व छ। भने चाहिँ कुन बढी महत्त्व छ भन्नुहोस् त? भन्छ चाहिँ दुवै महत्त्व छ भन्नुहोस्। सबैले भन्नुहोस्, दुवै महत्त्व छ भन्नुहोस् त। एक्सन द्वारा भन्नुहोस्, दुवै महत्त्व छ भन्नुहोस् त। किनभने तर फल बिना वरदान खतरनाक हुन्छ। But gift without fruit can be dangerous भन्छ क्या है। याद राख्नुहोस्, वरदान है, फल बिनाको वरदान के हो? खतरनाक हो। तपाईँलाई म एउटा उदाहरण भनौँ। एकजना पास्टर जसले हिलिङ काम गर्नुहुन्थ्यो, चङ्गाइ गर्नु, उहाँको पुस्तकमा पढ्दै थिएँ, अनि उहाँ एउटा क्रुसेडमा जानुभयो, हिलिङ क्रुसेडमा। अनि उहाँले धेरै मानिसहरूलाई त्यहाँ के गरिदिनु भयो? प्रार्थना गरिदिनु भयो। यानि त्यहाँ हुलचेयरबाट मानिसहरू उठे, त्यहाँ धेरै व्यक्तिहरू निको भए, चङ्गाइ भए। अनि अन्तिमको समयमा त्यो पास्टर थाक्नुभयो। अनि थाकेको कारणले गर्दाखेरि के भयो अरे त्यो भन्दाखेरि त्यो पास्टरले प्रार्थना गर्नुभएछ। एउटा बुढी आमा आएर प्रार्थना, पास्टर बुवा प्रार्थना गरिदिनुहोस्। अब बिचरा पास्टर थाकेको छ, किनकि ऊ पनि शरीरमा छ नि त। त्यो कारणले गर्दा उसलाई झिझो मानेर हे येशूको नाममा निको भई भनेर चाहिँ झर्किएछ। तर याद गर्नुहोस्, येशूको नाममा निको भइजा भनेर झर्किएर प्रार्थना गरे। तर याद तपाईँलाई थाहा छ, त्यो प्रार्थना गरी माग्ने मान्छे निको भयो, चङ्गाइ भयो, तर त्यो प्रार्थना गर्ने व्यक्तिको मनमा शान्ति आएन। किनभने त्यहाँ वरदान प्रयोग भयो, तर त्यहाँ प्रेम भन्ने कुरा देखिएन, फल भन्ने कुरा देखिएन। तर वरदानले अरू व्यक्तिलाई प्रभाव पार्छ, तर चरित्रले चाहिँ आफैलाई प्रभाव पार्छ। भन्नुहोस् आमेन। त्यो कारणले गर्दाखेरि बाइबलले यी दुवैमा कुन महत्त्वपूर्ण छ भन्छ भने, याद राख्नुहोस्, बाइबलले चाहिँ यी दुवै आवश्यक छ भन्छ। त्यो कारणले गर्दाखेरि याद राख्नुहोस्, फल बिनाको वरदान के हुन्छ? खतरनाक हुन्छ। हाम्रो जीवनमा वरदान र फल दुवै आवश्यक छ। भन्नुहोस् आमेन। हामी पहिलो कोरिन्थी 13 अध्यायलाई हेरौँ। पहिलो कोरिन्थी 13 अध्यायको 1 र 2 पदलाई हामी हेरौँ। यहाँ यसरी लेखेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैँझैँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला, पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। हेर्नुहोस् त, पावलले के भन्दैछ? पावलले भन्न खोजेको कुरा के हो? किनकि कोरिन्थीको चर्चमा वरदानको कमी थिएन। हेलो, कोरिन्थीको चर्चभित्र वरदानको कमी थिएन, वरदान थियो, तर फल चाहिँ थिएन। त्यही भएर पावलले एउटा आफ्नै उदाहरण दिएर के भन्दैछ भने, मसँग चाहे मैले मानिसको भाषा बोलौँ, चाहे मैले स्वर्गदूतले बोल्ने भाषा, अन्य भाषा बोलौँ, तर चाहे म अगमबानी बोलौँ, मसँग यस्तो प्रकारको शक्ति होला, आश्चर्य काम गर्ने वरदान होला, सम्पूर्ण पहाडसम्म हटाउन सक्ने विश्वास, त्यो प्रकारको विश्वासको वरदान पनि मसित होला। यदि मसँग प्रेम छैन भने त्यो झ्याइझ्याइ पार्ने मन्दिरमा त्यो घन्टा हुन्छ नि, त्यो ग्याङ गर्नु त्यसको केही कामै छैन के, त्यसले खालि डिस्टर्ब मात्रै गर्छ। यदि वरदान बिना, याद गर्नुहोस्, फल बिनाको वरदान पनि त्यो झ्याइझ्याइ पारिदिएको घन्टा जस्तै हो, त्यसको केही अस्तित्व छैन, त्यो खालि एउटा डिस्टर्ब मात्रै हो। त्यो कारणले गर्दा कुरो के छ भन्दाखेरि प्रेम के हो? प्रेम चाहिँ पवित्र आत्माको फल हो। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारणले गर्दा वरदान प्रयोग गरिँदै गर्दाखेरि चाहिँ प्रेममा प्रयोग हुनुपर्छ। प्रेम के हो? फल हो। हालेलुया। त्यो कारणले गर्दा कुन महत्त्वपूर्ण छ भन्दाखेरि तपाईँ र मेरो जवाब के हुनुपर्छ भने दुवै महत्त्वपूर्ण छ भन्ने हुनुपर्छ। भन्नुहोस् आमेन। अनि कति मानिसहरू दुई थरीको मानिस छ, एकजनाले वरदानलाई चुज गर्छ, एकजनाले फललाई। तर हाम्रो जीवनमा वरदान र फल दुवै परमेश्वरले चाहनुहुन्छ। अब बाइबलका उदाहरणहरू हेरौँ, वरदान भएका व्यक्तिहरू। बाइबलमा भएका केही व्यक्तिका उदाहरणहरू म तपाईँलाई बताउन चाहन्छु। बिब्लिकल इक्जाम्पल्स, जस्तै सिम्सोन, यसलाई सामसोन भन्छ, याद गर्नुहोस्, सामसोन, यसलाई है सिम्सोन भन्ने व्यक्ति, उनीसँग ठुलो वरदान थियो, तर चरित्रको कमजोरीले उनको पतन भयो। तपाईँलाई थाहा छ सिम्सोन भन्ने व्यक्तिसँग के वरदान थियो थाहा छ? ऊ शक्तिशाली थियो, उसँग जति पलिस्ती आए पनि, लड्न आए पनि उसले एकैचोटिमा तिनीहरूमाथि के हुन्थ्यो? विजयी हुन्थ्यो। तर सिम्सोन एउटा के थियो? हिब्रू थियो, इजरायली थियो। अनि ऊ जन्मिनुभन्दा अगाडि परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो भने सिम्सोनको यो कपालमा चाहिँ छुरा लाउनु हुँदैन अथवा यो कपाल काट्नु हुँदैन, किनकि त्यो कपालमा चाहिँ के थियो? अभिषेक थियो। भन्नुहोस् आमेन। याद राख्नुहोस्, त्यो कपालमा अभिषेक थियो, तर ऊ जिन्दगीमा एउटा दलिला नाम गरेको स्त्रीसँग, एउटा पलिस्ती केटीसँग ऊ चाहिँ जब फस्छ, उसको प्रेम बस्छ, तब उसले आफ्नो त्यो रहस्य उसलाई बताउँछ। यदि उसँग फल भइदिएको भए, उसँग शक्ति थियो, अभिषेक थियो, उसले धेरै कुरा गर्न सक्थ्यो, धेरै धेरै कुराहरू गर्न सक्थ्यो। तर याद राख्नुहोस्, पछि उसको चरित्र फल नभएको कारणले गर्दाखेरि ऊ के भयो? पतन भयो। प्रिय चर्च, तपाईँ र मेरो जीवनमा वरदान छ भन्दैमा मात्र हामी खुसी हुनु हुँदैन। प्रभु, यो वरदानलाई नियन्त्रण गर्ने चरित्र चाहिँ तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्न जरुरी छ। भन्नुहोस् आमेन। यदि वरदान मात्र माग्यौ, चरित्र मागेनौ भने एक दिन पतन होइन्छ, पतन भइन्छ, रियालिटी हो, पतन भइन्छ। चाहे तपाईँले म त बन्द कोठामा मैले प्रार्थना गर्दाखेरि बाघ गर्ज्यो भन्नुहोस्, चाहे सिंह आयो भन्नुहोस्, चाहे परे आयो भन्नुहोस्, स्वर्गदूतले रोटी दियो भन्दैमा भनेर चाहे किन नभन्नुहोस्, त्यो चरित्रमा जिरो छ भने त्यो भ्रम हुन्छ, भ्रम। हेलो, त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहेको चाहिँ के हो? वरदान सँगसँगै तपाईँ मेरो जीवनमा फल पनि चाहनुभएको। भन्नुहोस् आमेन। तपाईँले न्यायकर्ताको पुस्तक 16 अध्यायको 20 पदमा पढ्नुभयो भने सिम्सोनको जीवन त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। हालेलुया। अब अर्को उदाहरण पावल, पावल भन्नुहोस् त, सबैले पावल भन्नुहोस् त। हो, अर्को उदाहरण पावल हो है त। पावलसँग वरदान पनि थियो, आत्माको फल पनि थियो है। याद राख्नुहोस्, पावलसँग के पनि थियो अरे भन्नुहोस् त? पावलसँग चाहिँ वरदान पनि थियो र के थियो? पवित्र आत्माको फल पनि थियो। हामी फिलिपीको पुस्तक 3 अध्यायको 13 अनि 14 पदलाई हामी पढ्नेछौँ। फिलिपीको पुस्तक 3 अध्यायको 13 अनि 14 पदलाई पढ्नेछौँ। यसरी लेखेको छ, भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारका निमित्त निशानातिर म जोडसँग अगाडि बढिराखेको छु। तपाईँलाई थाहा छ पावलले के भनेको छ कोरिन्थीको पुस्तकमा भन्दाखेरि चाहिँ 14 वर्ष अगाडि एकजना व्यक्ति तेस्रो स्वर्गसम्म लगियो भनेको छ। भने चाहिँ के भन्छ, पावलसँग प्रत्यक्ष उसले परमेश्वरको उपस्थितिमा ऊ स्वर्गसम्म गएर पनि उसले प्रभुको उपस्थिति आत्मा गएको व्यक्ति पनि हो पावल। अनि पावलको छाया पर्दा, पावलको रुमाल छोड्दा पनि, पावलको लुगा छोड्दा पनि बिरामी निको थियो। भने चाहिँ पावलको सँग चाहिँ पवित्र आत्माको वरदानहरू पनि थियो, सँगसँगै पावलसँग चरित्र पनि थियो। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि भन्न खोजेको कुरा के हो भन्दाखेरि, तर सिम्सोनसँग वरदान थियो तर चरित्र थिएन, चरित्र नभएर पतन भयो। तर पावलसँग चरित्र पनि थियो, वरदान पनि थियो, त्यो कारणले गर्दा ऊ स्थिर भइरह्यो, प्रभुमा अनन्तसम्म भइरह्यो। भन्नुहोस् आमेन। त्यो कारणले गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरको अनन्त वरदान चाहन्छौँ भने चरित्र अनि वरदान दुवै जरुरी छ। छ भन्नुहोस् त। हालेलुया। अब अर्को कुरा हेर्नुहोस्, परमेश्वरको इच्छा, गड्स डिजायर भन्छ है त। परमेश्वरको इच्छा भन्नुहोस् त सबैले, एभ्रीवन से परमेश्वरको इच्छा भन्नुहोस् त। हो, सुन्नुहोस् है त, परमेश्वरको इच्छा, गड्स डिजायर, परमेश्वरको इच्छा के हो भन्दाखेरि परमेश्वर चाहनुहुन्छ कि हामी वरदानमा चलाउँ। परमेश्वर के चाहनुहुन्छ? तपाईँ र मेरो जीवनमा वरदान भएको चाहनुहुन्छ, वरदान प्रयोग गरेको चाहनुहुन्छ र फलमा पनि बढेको परमेश्वरले चाहनुहुन्छ। सेवामा प्रभावकारी बनाऊ र चरित्रमा ख्रिस्टको जस्तै बनाऊ भने चाहिँ सेवा प्रभावकारी तब हुन्छ जब विश्वासीसँग, जब पास्टरसँग, जब सेवकसँग के हुन्छ? पवित्र आत्माको वरदान हुन्छ। हालेलुया। अनि व्यक्तिको चरित्र ख्रिस्टको जस्तो तब हुन्छ जब त्यो व्यक्तिसँग के हुन्छ? पवित्र आत्माको फल हुन्छ। पवित्र आत्माको फल भएको व्यक्तिको चरित्रको जस्तै हुन्छ, ख्रिस्ट जस्तै हुन चाहन्छु येशू जस्तै भन्ने गीत त्यसको जीवनमा पुरा हुन्छ। ल हालेलुया। किनकि त्यो व्यक्ति येशू जस्तै हुन्छ। कतिजना आनन्द आइरहेछ भन्नुहोस् त। अब आजको वचनबाट सिकेको मुख्य सिकाइहरू है, आजको वचनबाट हामीले के कुरा सिक्यौँ भने वरदान सेवा गर्नका लागि हो। गिफ्ट are for ministry भन्छ। वरदान के गर्नका लागि भन्नुहोस् त? वरदान सेवा गर्नको लागि हो। वरदान अरूलाई होच्याउनको लागि, वरदान पैसा कमाउनको लागि, वरदान चाहिँ अरूलाई डराउनलाई, धम्काउनलाई, अरूलाई निच्चा देखाउनको लागि होइन। वरदान ख्रिस्टको सेवा गर्नको लागि हो। अनि फल चरित्र देखाउनका लागि हो। फल के देखाउनका लागि हो भन्नुहोस् त? फल चाहिँ चरित्र देखाउनका लागि हो है। अर्को कुरा, फल बिना वरदान अधुरो हुन्छ भन्ने कुरा सिक्यौँ। के सिक्यौँ भन्नुहोस् त? फल बिना चाहिँ वरदान अधुरो हुन्छ भन्ने कुरा सिक्यौँ। अर्को कुरा, पवित्र आत्माले दुवै दिनुहुन्छ। के दिनुहुन्छ? फल पनि दिनुहुन्छ र चरित्र पनि दिनुहुन्छ। हालेलुया। ताली बजाउनुहोस्। हालेलुया। भनेपछि हामीले चारवटा कुरा सिक्नु पर्यो। के अरे? वरदान सेवा गर्नको लागि हो। वरदान के गर्नको लागि हो? सेवा गर्नको लागि। त वरदान मिसयुज गर्नको लागि, दुरुपयोग गर्नको लागि होइन। कसैलाई अगमबानीको वरदान दिनुभयो परमेश्वरले, पैसा दिनेहरूलाई आमामा ढोके अपुइ अब स्वर्गदूत आइहाल्यो भने देख्नु भएन। पैसा नदिनेलाई पनि स्वर्गदूतै देख्नु पऱ्यो कि मेन कुरो जे छ त्यही कुरा देख्नु पऱ्यो। यहाँ वरदानलाई मिसयुज भएर यहाँ समस्या छ। चङ्गाइको वरदान पाएको छ, प्रार्थना गर्छ, अनि इन्डियामा समस्या किन भएको सुन्नुहोस्। इन्डियातिर बढी किन समस्या भएको अहिले? अफ्रिकातिर, साउथ अफ्रिकातिर म्यान अफ गड भेट्यो कि $100, 25,000, 40,000, 50,000 पैसा लिने अनि व्यक्तिगत प्रार्थना गर्ने, ले ह्यान्ड भन्ने, अनि टाउकोमा हात राखेर प्रार्थना पैसा लिने। त्यो के हो? वरदानको दुरुपयोग भएको। वरदान सेवा गर्नको लागि दियो परमेश्वरले। कसैले प्रेम भेटिन्छ, प्रभुको महिमा होस्। कसैले आएर पास्टरले ल दिँदाखेरि ल प्रेम भेटी दिँदा गजब छ, प्रभुलाई महिमा होस्। तर पैसाले अनि प्रार्थना गरिदिन्छ भने त्यो झाँक्री र त्यो पास्टरमा केही फरक हुँदैन। ल के कसो भन्नुहोस् त। हालेलुया। अनि पैसा दिनुहोस् अनि प्रभुले चट्टै तपाईँले निको पार्छ भने होइन। त्यो कारण कुरो के हो भने कसैले प्रेम साथ दिन्छ भने भेरी गुड, दिँदैन भने पनि प्रभुलाई महिमा, त्यो व्यक्तिले दिँदैन प्रभुले जुटाउनुहुन्छ त हो। हालेलुया। त्यो कारणले गर्दा वरदान चाहिँ सेवा गर्नका लागि हो, व्यापार गर्नको लागि होइन। वरदान के को लागि हो रे? व्यापार गर्नको लागि कि सेवा गर्नको लागि? हो, वरदान चाहिँ सेवा गर्नको लागि हो। भन्नुहोस् आमेन। अनि फल चरित्र देखाउनका लागि हो। पवित्र आत्माको फलले तपाईँ र मेरो चरित्रलाई देखाउने काम गर्छ है। फ्रुट्स is for character भन्छ। फल बिना वरदान अधुरो हुन्छ। Gift without fruit are incomplete भन्छ है। फल बिना चाहिँ वरदान के हुन्छ? अधुरो हुन्छ। र पवित्र आत्माले चाहिँ दुवै दिनुहुन्छ। The Holy Spirit produce both भन्छ। पवित्र आत्माले चाहिँ फल र वरदान दुवै दिनुहुन्छ। भन्नुहोस् आमेन।
ओके, अब हामी वचनको अन्तिममा छौँ, निष्कर्षमा, कन्क्लुजनमा। कतिजना खुसी लागिरहेछ अब अन्तिममा पुगिहाल्यो भनेर? ध्यान दिएर सुन्नुहोस् है त। हालेलुया। अब हामी वचनको अन्तिममा छौँ, निष्कर्षमा, कन्क्लुजनमा। अब यता हेरौँ है त। परमेश्वर केवल शक्तिशाली प्रचारक, अगमवक्ता, प्रेरित, अगुवा मात्र खोज्नुहुन्न। उहाँ प्रेम, नम्रता, पवित्रता, आत्मसंयमले भरिएको जीवन खोज्नुहुन्छ। त्यसैले वरदान मात्र होइन, आत्माको फल पनि फलाऊ। हालेलुया। परमेश्वरले हुनसक्छ कसैलाई गाउने वरदान, कसैलाई बजाउने वरदान, कसैलाई म्यानेजमेन्ट गर्ने वरदान, परमेश्वरले त्यति मात्र खोज्नुहुन्न। परमेश्वरले प्रेरित मात्र खोज्नुहुन्न, अगमवक्ता मात्र खोज्नुहुन्न है, परमेश्वरले गायक पनि मात्र खोज्नुहुन्न, अगुवा मात्रै खोज्नुहुन्न। तर प्रभुले ती व्यक्तिहरूमा यी कुरा खोज्नुहुन्छ। के कुरा खोज्नुहुन्छ भने प्रेम भन्ने कुरा खोज्नुहुन्छ, नम्रता खोज्नुहुन्छ, पवित्रता खोज्नुहुन्छ र आत्मसंयमले भरिएको जीवन, सेल्फ कन्ट्रोल, पाप र दुष्टतालाई घृणा गर्ने ती कुरा माथि होइन, तर पापलाई आफ्नो अधीनमा ल्याउने व्यक्ति प्रभुले खोज्नुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यसैले वरदान मात्र होइन, हामीले परमेश्वरसँग प्रार्थना गर्दाखेरि हे प्रभु मलाई वरदान मात्र होइन, मलाई यो वरदान चलाउनलाई मलाई तपाईँ परमेश्वरले चाहिँ के दिनुहोस्, फल पनि दिनुहोस् भनेर प्रार्थना गरौँ। प्रभुलाई महिमा होस्, ताली बजाउनुहोस्। किन भन्दाखेरि यूहन्ना 15:8 भन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। यहाँ येशू ख्रीष्टले भन्नु भएन, तिमीहरूले धेरैजना रोगी बिरामीलाई गएर रिबाना खोरबो भन्दै प्रार्थना गर्दै भूत निकाल्दै मात्र गरेर मेरो चेला हुन्छ भन्नु भएन। भन्नुभयो? प्रभु येशूले कहीँ भन्नुभएको छ यस्तो वचनमा, तिमीहरूले जाऊ रोगी बिरामीलाई निको पारेर मात्रै मेरो चेला हुन्छ भन्नुभएको छैन। तर येशूले के भन्नुभएको छ भने तिमीहरू मेरो चेला हुनको लागि धेरै फल फलाउनु पर्छ भन्नुभएको छ। हालेलुया। त्यो कारणले गर्दा प्रिय चर्च, तपाईँ र मैले चाहिँ पवित्र आत्माको वरदानसँगै अथवा पवित्र आत्माको वरदान सँगसँगै तपाईँ र मेरो जीवनमा उहाँको चरित्र अथवा फललाई चाहिँ उत्पादन गर्ने काममा अगाडि बढौँ। यो आफै हुने कुरा होइन, यो एक दिन हुने कुरा होइन, यो चाहिँ बिस्तारै हुने प्रक्रिया हो। आज भोलि पर्सि भन्दै बिस्तारै प्रार्थनामा, वचनमा, उपवासमा बस्दै बस्दै जाँदै जाँदै गर्दै चरित्र के हो, निर्माण हुने कुरा हो। प्रभुलाई महिमा होस्। हालेलुया। त परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।